कति माया लाग्दो बच्चा हो साथीहरू। एक दुईजना मेरो यहाँ पैसा खाएर भागेको छ। च्याङ्बा, यो मेरो देवर हेर्नु साथीहरू, देवरको खुट्टामा काँडा।
ए।
कस्तो माया लाग्छ। नि बोकिसक्यो, खाजा लागेर जान लाग्नु भएको। त्यसो भए आफूलाई म कुन्सङ मैच्याङ, welcome छ मैच्याङ युट्युब च्यानलमा। सो साथीहरू, अहिले चाहिँ म यहाँ माछा मार्नु जानु लाग्यो, झुल लागेर माछा मार्ने भनेर नि के भन्नु गाइजहरू, कुरा मात्र हो कि खासमा यहाँनिर कहाँबाट माछा हुन्छ गाइजहरू, पाउँदैन माछा साछा। ऊ बेसी बेसीतिर पाए मात्र हो, यता लेकतिर त खाल्चा खोल्चा पनि छैन, यत्रै पाउँदैन गाइजहरू। अन्त गाइजहरू, खासमा मैले माछा कहिले मार्दैन, सानोमा चाहिँ मार्थेँ कि यो झुल झुल छ नि त यत्रै, त्यही भएर मात्र बोलेको गाइजहरू। माछा मार्नु पर्यो है, कत्रो ठुल्ठुलो माछा। अनि कि साथीहरू, अहिले म जानु लागेको चाहिँ खासमा माछा मार्नुलाई होइन, म जानु लागेको चाहिँ यहाँ अब यो भुत्त चितामाला छ अलिअलि, त्यो अब पैसा आउने पनि होइन, कति पैसा कुराको गरेको भन्छ होला मैच्याङले। अब पैसै रहेछ जिन्दगी, के गर्नु त गाइजहरू? कसम भनेको मेरो मुखमा त हमेसा 24 घन्टा पैसा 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 पैसाको मात्र कुरा आउँछ गाइजहरू। किन किन एक दुईजना मेरो यहाँ पैसा खाएर भागेको छ गाइजहरू, पब्लिक हानिदिउँ कि क्या हो मारो, यहीँबाट भन्छु है, बेलैमा मेरो पैसा दिएन भने म पब्लिक गरिदिन्छु, सबै म्यासेज एसएमएस सबै रेकर्ड छ नि मेरो हो। एक दुईजनालाई वार्निङ दिइरहेको छु गाइजहरू, 2-3 साल भइसक्यो मेरो पैसै फिर्ता दिएको छैन। म भने यहाँ कति गाह्रो छ पैसा कमाउनुलाई, तँहरूलाई थाहा छ हाँ? दिमाग खराब गरिसक्यो। त्यही भएर गाइजहरू यो पैसाको लेनदेन भनेको चाहिँ झुक्किएर पनि नगर है कसम। आफूले पैसा कमाउँछ भने चाहिँ कसरी हुन्छ, ब्याङ्क ब्यालेन्स चाहिँ बलियो बनाएर राख्नु। यो के भन्छ, नातेदार आफन्त आफ्नो दोस्त यस्तोहरूलाई पैसा दिने काम गर्दै नगर्नु, जिन्दगीमा भुलेर नगर्नु हो गाइजहरू। यिनीहरू तिर्नै जान्दैन कि एक दुईजना मान्छेहरू भन्नाले अव्यवहारिक मान्छेहरूसँग चाहिँ कहिले पनि लेनदेन नगर्नु कि साथीहरू। दिमाग पागल खियाउँछ, आफ्नै पैसा माग्नलाई आफैले लाज लाग्ने बनाउँछ यिनीहरूले त। त्यस्तो त्यस्तो मान्छेहरू छ, टिकटकमा भाइरल भएकै मान्छे हो त्यो, मेरो पैसा खाएको चाहिँ मसँग सबै कुरा प्रुफ छ गाइजहरू। अब के पब्लिक गरिदिनु होइन, मेरो गर्नु मलाई हालिदिनु पनि हालिदिन्छु म एक दुईजनाले, धेरै त होइन, तर मैले मिहिनेत गरेर कमाएको पैसा हो, मलाई फिर्ता चाहिन्छ गाइजहरू है। पैसा खाएर भागेको छ गाइजहरू, पछि मलाई त्यस्तै रिस उठ्यो भने म एकचोटि त्यसलाई लास्ट वार्निङ दिन्छु, त्यस्तै त्यस्तै कुरा गऱ्यो भने हालिदिन्छु। मेरो त यहाँ नतिर्ने अझ डन पल्टेर हिँड्ने त्यस्तो त्यस्तो मान्छेहरूलाई छोड्नु हुँदैन साथीहरू, हो कि होइन? तपाईँहरू के गर्दा हुन्छ यसो मलाई सल्लाह सुझाव दिनु त गाइजहरू। अनि यो झुल लागेर जानु लाग्यो, ससुराबा गइसक्यो, बुढा कता छ खै, खन्ती सन्ती के खोज्दैछ अरे यो घरमा पनि के भनौँ गाइजहरू, चाहिने बेला केही भेट्दैन मारो। अब ठेगानमा राख्नु पर्यो नि, एउटा चिज युज गरेपछि फुत्त फ्याल्छ, अन्त कहाँबाट पाउँछ त होइन भनेकै बेलामा। अस्ति भर्खर खन्ती यहाँ थियो, अहिले खन्ती भेटेन भनेर च्याङमा यहाँ बाउलाएर बाइक बोक्दै हिँड्दैछ हौ। ल गाइजहरू अब जाऊँ ल, के गरेर बस्नु यहाँ गफ ठोकेर के बस्नु साथीहरू। मलाई जिन्दगीले यति साह्रो घुमाएको छ नि गाइजहरू, त्यही भएर आजदेखि त फटाफट भ्लग हाल्ने हो, एक्लै बोलेर भए नि भ्लग गर्ने हो, कोही आओस् नआओस्, मान्छेले मतलब हुँदैन कि गाइजहरू, आफ्नो युट्युब च्यानलले चाहिँ आफै भ्लग गर्नुपर्ने रहेछ हो भनेको।
साथीहरू।
अब च्याङ्बा।
ए।
हेलो भनिदेऊ ल।
हेलो साथीहरू।
के हो आज यस्तो पाराले थ्याट?
कहाँ जान लाग्यो भने?
कहाँ जान लाग्यो रे हामी?
सिकार खेल्नलाई भन्न नमिल्ने होइन?
सिकार खेल्नलाई रे।
अब मालको उसमा चाहिँ बोर्डको माथितिर चाहिँ अब झुल लाउनु जान लाग्यो।
लु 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 हिँड, मलाई त यहाँ दिमाग खराब भइसक्यो मेरो त, के भन्दा भन्दा यति बजे भइसक्यो। अनि ल गाइजहरू, माछा मार्न गएको जस्तै देखिरहेको छ हामीलाई त गाइजहरू। के बिर्सिनु भएछ अरे ठुलो मम्मीले त्यहाँ? खाजा लगेर जान लाग्नु भएको? ल गाइजहरू, लु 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 लु, खेतालोलाई खाजा लाँदैछ है हाम्रो ठुलो आमाले चाहिँ गाइजहरू। ए ल गाइजहरू, अब हाम्रो दिन भनेको चाहिँ यस्तै हो है, बच्चाको गु सोर्ने, मुत सोर्ने, कट्टु चेन्ज गर्ने, डाइपर चेन्ज गर्दै जान्छ जिन्दगी भनेको। यो च्याङमा कति साह्रो हिँड्छ अन्त, यसको नि नाटक छुट्टै छ क्या गाइजहरू फेरि। ल साँच्ची योसँग मेरो केही कुरा मिलिरहेको छैन गाइजहरू, आजभोलि के भएको? ल गाइजहरू,
आएपछि त मिल्दैन नि।
के रे, के भन्छ?
के होइन?
बोल्दैन यता हेरेर भ्लगमा चाहिँ। भ्लग गरोस् नगरोस् मतलब छैन अन्त।
त्यहाँ गएर गर्ने आइँदैन।
त्यहाँ गएपछि काम गर्ने बेला नखिच भन्छ अन्त।
कसले भन्छ त्यस्तो? किन भनेर यहाँ त।
ल भन्न, यस्तो हाम्रो मलहरू बोकेको छ भने देखाइदिन, कस्तो दामी देख्छ।
साथीहरू, अनि हाम्रो चाहिँ अब बारीतिर चाहिँ पुरा मल सल सबै बोकेर अब अब बोकिसकेको छ होइन, मल हालिसकेको छ।
मल बोकिसकेको छ,
अब यो छरेर अब रोप्नु मात्रै के अरे, यो छरेर होइन, मल छरेर अब यसलाई जोत्नलाई मात्रै बाँकी छ। अब कति 6-7 गतिर कहिलेतिर ठेगान गरेको क्या अरे होइन। अब सकिसक्यो हामीतिर चाहिँ मल बोकेर। तपाईँहरूकोतिर कस्तो छ के छ?
अनि ओइ भोलि त न्यु इयर के हो, के प्लान छ?
न्यु इयर त्यस्तै अब पुरानो भइसक्यो मान्छे, म आफै के न्यु इयर चाहिँ मलाई त अब अहिले त अब बुढो भएर के हो होइन, यसो खासमै अब यस्तो के गरौँ भन्ने जस्तै केही हुँदैन रहेछ कि के हो के भयो।
साला दुनियाँको बुढी घुमाउन लगाइरहेछ मेरो बुढालाई चाहिँ। मैले बाउ त जाम लाग्न त तैँले त्यही काम त बाँकी छ नि।
के दुनियाँको बुढी मैले घुमाउनु लगाएको छ, मैले लगाएको छ घुम्नलाई।
के थाहा त हामीले देखेको छैन,
जाउँ न त्यसो भए तिमी पनि
लाग्न पनि के बेर त होइन गाइजहरू। यसो घुम्न जाऊँ भन्ने त कहिल्यै दिनमा छैन कि गाइजहरू।
के घुम्न गएको?
ल साथीहरू यहाँसम्म त आइपुगेँ कि मलाई फेरि यो पैसा नआउने काम गर्नै मन लाग्दैन, गर्नै मन लाग्दैन साँच्ची भनेको। कस्तो मजाले पलुवा आएछ है, अस्तितिर हामीले घोटेको थियो, कस्तो मजाले पलुवा आएछ। हाम्रो आपा त आमा क्याप टोपी सोपी लाएर यहाँ आइसक्नु भएको छ साथीहरू हाम्रो आपा। लु लु खासमा यहाँ के गर्न लाग्यो गाइजहरू भन्दा यो बाँस सास काटेर यो अलि राम्रो खालको मालालाई चाहिँ सुरक्षित पार्नु लाग्यो हो। यो गुम्बा पनि कहिले बन्ने होला गाइजहरू, हामी मर्दाखेरि पनि फिनिसिङ हुँदैन क्या हो यार। कति राम्रो मजाले पलुवा आएको छ। ल साथीहरू मल पनि बोकिसक्यो, मल पनि बोकिसक्यो। हेर्नु त कति राम्रो देखेको यार ब्याक साइडमा। वा मलहरू सबै बोकिसक्यो गाइजहरू। हेर्नु त यो सबै हाम्रो बारी हो, धनी त धनी छ। आपा चाहिँ पुरै खन्दै हुनुहुन्छ, चारवटा ठाउँमा खन्ने हो आपा। लु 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 खै अब अलिअलि भए नि पैसा आएको भए पो साथीहरू काम गर्ने जोस जागर लाग्नु। साँच्ची भनेको पैसा नआउने काम त मलाई गर्नै मन लाग्दैन।
मेहनत गरेर पो आउँछ त।
के मेहनत गर्नु, यो बोटमा यो बसेर 24 घन्टा पानी हाले पनि मल हाले पनि फल्ने होइन। एउटा राम्रो ल एउटा मात्र बोटमा लाउने रे साथीहरू। लु यही बोट ल है भगवान् परमेश्वरी पछाडि गुम्बा छ राम्रो फलोस्। लु के गर्नु त हो, खन्दै हुनुहुन्छ हाम्रो आपाले यहाँ पुरै डङ्की ड्याङ। लगाइजहरू यस्तो छ झुल। हेर्नु न, ओ my God, मल बोकिसकेपछि कति राम्रो देखेको हाम्रो। ल यो झन्डा भएको पनि माइजूको घरै साथीहरू यस्तो छ है।
अहिले चाहिँ म बाँस काट्न लागेको छ होइन। यो चाहिँ अस्ति अब यो चाहिँ अस्ति छ नि, अब हामीले टनेल बनाउन के
हाम्रो घर हो नि, यहाँ घर बनाउँदैछौँ। आइहाले कहीँ दमाउने हो कि होइन। ल
ल अहिले चाहिँ म बाँस काट्दैछु साथीहरू। यो चाहिँ अस्तिको बाँस हो यो होइन, हामीले बाँस काट्न गएको थियौँ त्यही बाँस हो। यो चाहिँ खासमा अब अस्ति भनिहाल्यो हामीले होइन, मालाको लागि सुरक्षाको लागि हो यो माथि। अब पछि झर्छ होला यसमा, त्यसको लागि काट्नु पऱ्यो होइन।
लु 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 भयो। लु फटाफट काट्नु लु ज्याङ भयो। छोटो भयो नि साथीहरू, ए लामो भएर काट्नु लाग्यो गाइजहरू। ल यतापट्टि काट्दैछ, उतापट्टि हाम्रो आपाले खाल्टो खन्दै हुनुहुन्छ।
लामो चाहिँ किन हाल्नु होइन, अर्को कराउँदै ल्याउँदा मैले
ले भगवान्, ल न अब त्यत्रो नयाँ किनेर अन्त त्यो पुरानो चाहिँ किन चलाउनु हौ। ल
अस्ति नै यो खोज्दाखेरि भेटेन।
यो नयाँ किनेर ल्याएको गाइजहरू अस्ति हामीले, हो कि होइन बुढा? अनि के हो, कस्तो भइरहेछ दिन के अब?
अहिले चाहिँ काटौँ न, के कस्तो भइरहेछ दिन, यस्तै गइरहेछ, अल्छी लाग्दो दिन छ होइन जिन्दगी। अब के गरौँ के गरौँ,
केही प्लान छ तिम्रो न्यु इयरतिर? केही प्लान छ न्यु इयरतिर?
मेरो प्लान चाहिँ केही छैन, बच्चामा चाहिँ थियो होइन, अहिले चाहिँ अब छैन।
त्यस्तै हो,
तिम्रो के छ?
बाहिर के गर्नु पुऱ्याउने होइन। के कुरा गर्नु हौ साथीहरू जिन्दगीको बारेमा नि। भोलि न्यु इयर छ, नुहाएको पनि छैन, लुगा धोएको पनि छैन, कहाँ जाने के गर्ने अत्तो पत्तो पनि छैन है। झन् यो नानी भएपछि त आमा कति गाह्रो के गाइजहरू जिन्दगी पनि थेट। अब के गर्नु के गर्नु लाग्यो पनि अल्छी लागेर आउँछ गाइजहरू थेट। म त यो ढाँटोमा बस्दा बस्दै कहिले कति रमाइलो हुन्छ कि गाइजहरू, कहिले वाक्क बिरक्त लागेर आउँछ कि गाइजहरू, त्यस्तै हो। अब खोइ के हुन्छ भोलि न्यु इयरको प्लान भोलि थाहा होला के हुनु, यस्तै त हो नि। गाइजहरू हाम्रो गाउँघरको घर चाहिँ यस्तै छ है साथीहरू, खासै वास्ता चाहिँ गर्दैन कि घरको मान्छेहरूले। अनि घरहरू चाहिँ पुरै पुरै पुरानो पुरानो कति साल अगाडिको जस्तो देखेको छ। तर यो घरहरूलाई कलर सलर लाएर अलिकति व्यवस्थित तरिकाले राख्यो भने कति राम्रो देख्छ गाउँ नै साथीहरू। छैन आफ्नो आफ्नो कामको धुन हो।
अन्त घरहरू त राम्रो त छ नि, के गर्नु, यस्तो फुङ्ग परेको छ हौ साथीहरू। यो लुङतर लगाएको घर पनि हाम्रै हो, पुरानो घर, हाम्रो पुरानो घर यस्तो छ हौ साथीहरू। छ लुङतर पनि नयाँ लाउनु सकिरहेको छैन, के भन्ने जिन्दगी। तर अहिले चाहिँ हामीले झुलसुल पनि काट्यो।
अब अरू बोटलाई चाहिँ हेर्छु, अब बाँस पनि छैन, अनि अब झुल पनि छैन।
गर्नु पर्दैन अरू बोटलाई त नहुने कुरा।
त्यो त हो कि, तर राम्रो यसपालि धेरै फल्यो भने फेरि असिनाले झऱ्यो भने भनेर मात्र हो।
ल गाइजहरू झुल यस्तो छ।
यसपालि पुरा अलिकति पानी पऱ्यो कि असिना झरिरहेछ कि।
अब चारवटै खम्बामा के होस् गरेर यो सकेर म तपाईँहरूलाई देखाउँछु है साथीहरू। ल
भङ्गेराको बच्चा।
ल साथीहरू, मेरो देवारले यहाँ भाङ्गेराको बच्चा लिएर आएछ कि। अमो नि कुचु कुचु कुचु, त्यसको आमा खोइ?
के त?
आमा नि कति सानो चरा लिएर आएको, मर्या हो कि भाँचेको हो र?
बाँचिरह।
खोइ आँखा पनि खोल्दैन त यसले त। ल ओइ मरेको जस्तो छ यो त। यी
यसो त
आमो नि मर्यो।
बाँचिरह।
आमै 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 आमै।
यो उड्ला।
आफू आमा भएपछि त कसम है यस्तो बच्चाहरूको नि माया लाग्दो रहेछ गाइजहरू। हेर्नु न हौ यो चरालाई, भङ्गेराको बच्चा आमा नि मरेछ है। तैँले मारे क्या हो?
छैन।
अनि यसको आमा त
यसको आमा के थाहा, विराजको घरबाट दिएको।
आमा नि कति सानो चरा भेटेको रे दिएको रे तँलाई।
रेड भुजो बसिरहे।
सानो सानो बिचरा, मम्मी कहाँ गयो यसको? गाइजहरू हेर्नु न कति क्युट छ आमा नि चुको बिचरा, केही खाएको छैन रहेछ कि यसले। म नि गाइजहरू अब यसको के गर्नु म? अमो नि अमो नि अमो नि मेरो पुगुले कसले, मम्मी कहाँ गयो? हेर्नु न साथीहरू, अमो नि कति सानो चराको बच्चा भेटेछ। अमो नि तैँले अब यसलाई के गर्ने हो?
आज यसलाई फेरि लाने फेरि लाँदा नि
पाल्ने 2-3 वर्षसम्म, अनि यो ठुलो हुन्छ, उड्न जान्छ।
च्याइ चुबाले काटे अचार लाँदैन त, काटेसम्म हाब्यौँ
के दिएर पाल्ने हो?
दाना।
ओए त्यो बिराजलाई भन, यसको आमा छ नि, आमा भएको ठाउँमै राख भने यसलाई।
टनेल सोधा नि जम्मैलाई ठक्क
आमा छैन रे।
कसले भने आमा छैन?
क्यासी के टक्क
मान्छेको गुडबाट निकाल्यो होला तिमीहरूले।
होइन, त्यहीँ बुढे बुढे
टनलले यो युबिन
हेर्नु न बाँचिरहेछ हौ,
च्याइ लानु लाँदा नि अब बजार क्या निक्लेको
बाँचिरहेछ हौ, बाँचिरहेछ।
पाएर छोड्यो भने।
पानी खुवाइदिउँ न यसलाई, पानी खुवाऊँ।
पानी त चिसो।
बिचरा कस्तो माया लाग्ने। त्यही हो गाइजहरू, अब केही प्लानिङ सानिङ छैन। अब मेरो जिन्दगीमा हुने पनि केही होइन गाइजहरू, प्लानिङ गरेर पनि होइन। अब सोचिरहेको छु के गर्दा हुन्छ, कस्तो गर्दा हुन्छ। त्यही हो, फ्रेस हुनै पाएको छैन हौ साथीहरू। काममा त्यस्तै बिजी, गाउँघरतिर त्यस्तै त्यस्तै छ, के गर्ने कस्तो गर्ने हुन्छ गाइजहरू।
एक साइडबाट पहिले एक साइडबाट
अब आमा खुवाउने औँसी पनि आउँदैछ साथीहरू।
काँडा भन्छ,
ओए ओए के भयो?
काँडा भन्छ।
ओ my God, ला एले बिचरा मेरो देवरलाई, देवरको खुट्टामा काँडा छोरो छोरो म निकालिदिन्छ। आमै नि कत्रो काँडाहरू पुछे त यो भूत चित्त मालाको काँडा नि तँलाई।
अनि
अनि मैले त्यही भएर उताबाट हिँड भनेको। लु अथा ल अम्मो नि चराको बच्चा हेर्नु न साथीहरू, माया लाग्यो तिमीलाई?
लाग्यो।
लु जाउँ।
अस्ति न यस्तै थियो।
हामी चाहिँ यसले पानी खुवाऊँ, खाना खुवाऊँ है साथीहरू।
एउटाले चाहिँ
यो मेरो देवर हेर्नु साथीहरू, के साह्रो सिँगान बोकेर बस्छ आम्बो। पुस्तिम
पर्दैन घरबाट बनाएर।
ल रुमाल छ, ए ल राम्ररी राख्ला यसलाई। साथीहरू अब न्यु इयर स्यु इयरको प्लानिङ त केही पनि छैन हाल अहिलेसम्म होइन। अब मेरो बुढा त्यस्तो खालकोमा पर्दैन कि गाइजहरू, बुढीलाई सरप्राइज दिने, घुम्न लाने त्यस्तो खालमा मेरो बुढा पर्दैन कि गाइजहरू है। ऊ पहिला मुस्ताङमा के भन्छ अरे, मुस्ताङमा घुम्न जाँदाखेरि पनि मैले एकदम धेरै कर गरेर लगेको हो क्या गाइजहरू होइन। एक महिना भइसक्यो यसो घुम्न जाउँ भनेर लगेको थियो। अहिले मैले जति पनि ठाउँमा म गएको हुन्छ नि प्रायः मैले कर गरेर जान्छु कि, उसलाई अब यस्तो कुराहरूमा इन्ट्रेस्ट पनि लाग्दैन रहेछ कि साथीहरू होइन। अनि आमा खुवाउने औँसी पनि आइसक्यो, बाइकमा खर्च त्यस्तै निस्केको छ है। अब नगरौँ भने नहुने, म त खासमा खर्च गर्दा गर्दै दङ्ग परिसक्यो गाइजहरू, के गर्नु, आउने एउटा पलबाट जाने कतिवटा पलबाट हुन्छ। सो अब म चाहिँ उर्गेन ढोलमा भएको ठाउँमा जान लागेको साथीहरू, उर्गेन ढोलमा देखाउँछु ल म तपाईँहरूलाई पुगेपछि है त। सर हाम्रो काम चाहिँ आजको यति हो, हेर्नु त यहाँ।
अब यो झुल राम्रो भएन, सिधो खालको झुल चाहिने रहेछ होइन। यसले चाहिँ अब हामीले घरमै प्रयोग गर्ने झुल यो अब पुरानो भइसकेको थियो, च्यातेको पनि थियो अलिकति, त्यही भएर त्यसले हुन्छ होला भनेर चाहिँ हामीले यो गराएको थियो, भएन होइन। अब आजले यति नै यसो गरेर राख्ने, अब भरेतिर पऱ्यो भने पनि यसो सेफ्टी हुन्छ नि अलिक। अनि भोलितिर यसो बजारतिर झरेर चाहिँ यसो जालीहरू छ नि, झुलको रेट बुझेर आउने, यस्तो मालातिर लाउने झुल चाहिँ अनि सस्तै रहेछ भने अलिअलि लिएर चाहिँ अब फेरि यसलाई निकालेर राम्रोसँग लाउने। अहिले चाहिँ त्यो झुलै राम्रो भएन।
ल साथीहरू, यस्तो नि गर्यो, के फेलाइला गर्यो होला भने ल माथिबाट आसिना तल नझरोस्, फुलेको फुलहरू नझरोस् भनेर मात्र हो गाइजहरू। ल सानो आमो कति माया लाग्दो बच्चा हो साथीहरू, कति माया लाग्छ, कस्तो माया लाग्छ मलाई यसको। हेर्न फेरि हो उर्गेन।
कुन कुन चाहिँ उडायो त?
के उडायो नेमाले गाड्न लग्यो कि
के गर्नु? ओ साँच्चै अस्ति
त्यसको सानो। ल साथीहरू छोरी भएको ठाउँमा नि आइपुग्यो। सानो आमो नि मेरो सानो त कस्तो बसी गयो। सानो यता हेर्न, सानो सानो आमो नि मेरो छोरी त साथीहरू अब दुध खुवाउनु पर्यो। कस्तो झोक्राएर बसिरहेको छ रहेछ हौ। अन्त के हो तिम्रो मुड खराब छ के हो? के हो च्याङमा त काम गरेर फ्लट भयो।
काम त गरेँ तर भने जस्तो भएन, सोचे जस्तो चाहिँ। अब त्यो चित्त बुझेको छैन। आज अब पानी परेर के गरेर असिना झऱ्यो भने चाहिँ आजको लागि चाहिँ सेफ्टी हुन्छ। अब हेरौँ भोलितिर पर्सितिर छ नि बजार गएर आएर चाहिँ झुल चाहिँ छ नि त्यो सिम्पल खालको झुल के, यो चाहिँ हाम्रो अब खाटतिर लाउने खालको भयो, त्यो त चारपाटे खालको झुलुङ आउने खालको भयो नि त, त्यही भएर त्यसमा मिलेन कि।
बुढा बुढा तिमी किन यस्तो?
कस्तो यस्तो के भयो त?
तिमी किन यस्तो? के भयो तिमी आफै सोच त।
के भएको छैन, म यस्तै हो होइन, हुन्छ नि
अर्काको छोरी बिहा गरेपछि यसो घुमाउन लानु परेन?
घुमिरहेको छ त यताउता, भर्खर घुमेर आयो होइन। कहाँ चाहिँ जाने, कहाँ चाहिँ जाने, त्यसो नयाँ वर्षमा धेरै घुम्नु हुँदैन, अब बच्चा छ नत्र फिल्म सिल्म देखाउन लान्थ्यो।
मेरो बुढा देख्दा नि म दाङ पर्छु साथीहरू कहिलेकाहीँ।
अब अहिले आएर छ्या भयो नि त ल।
अनि तँ चाहिँ के भएको त अनि? न यो गरौँ भन्दा नि छैन, त्यो गरौँ भन्दा नि छैन।
अनि मलाई आजकल धेरै नै यो भइरहेछ क्या, के गर्न मन लागिरहेछ नि जिन्दगीमा, के भएको मलाई।
24 घन्टा मोबाइल चलाएको छ, चलाएको छ हो।
ल 24 घन्टा एकछिन अलिकति समाज 24 घन्टा हुन्छ,
के गर्ने, यतिकै इन गर्ने यो भ्लग?
के हुन्छ त अनि?
कसम घरको घरको भ्लग बनाउँदा बनाउँदै थाकिसक्यो म त।
अब कहाँ जाने त, कहाँ जाने,
छोरी पनि रिसाउ, बाउ पनि रिसाउ हो। के भयो के? आमा नि, आमा नि, आमा नि, मेरो बच्चाको कस्तो माया लाग्छ साथीहरू। आमा ऊ मोबाइल चाहिने रे यो च्याङ्बाको बच्चालाई, यति सानोदेखि मोबाइल हेर्छ। ल
के गर्ने प्लान छ ल तिम्रो भन।
I don't know, म त कहिले प्लान बनाउँदिनँ, कहिले सक्सेस हुने पनि होइन, के हुन्छ नि हुँदैन लाइफको बारेमा।
त्यही भएर पनि मैले पनि नबनाएको हो, बुझ्यो।
अनि
अब के बना सोचेर के गर्नु, अब कहाँ जानु त घुम्नलाई, टाढा टाढा जानु, बच्चा छ, त्यो त अब आफै बुझ्नुपर्छ नि त।
ल ल है, अहिलेसम्म बुझिरहेको छौँ, बुझेर नै जिन्दगी काटिरहेको छौँ, तिमीले पो नबुझेको त।
अब नबुझ्दैन हामीले त केही बुझ्दैन, तिमीले मात्र बुझिरहेको रहेछ होइन छोरी। अब त्यही हो, अब जसोतसो भयो भने अलिकति यसो गरेर चाहिँ आयो होइन। अब जे होस् अहिले चाहिँ सेफ्टी चाहिँ हुन्छ, तर अलि मजाको सलक्क चाहिँ देखेन। त्यही अब भोलितिर बजारतिर झर्नु पर्ला। अनि कहिले जाने यता काठमाडौँ?
2 गते पर्सि, 2 वर्ष
दुई अब त्यस्तै जानु पर्ला, अब के गर्नु होइन। मैले अहिले सानो बच्चा छ, अहिले किन धेरै टाढो जानु भनेर चाहिँ
होइन। म त साँच्ची भनेको गिबिना दिदी 4-5 गतेतिर जाने हुने रे नि त, त्यही भएर हामी नि 2 गते जाउँ उहाँलाई भेट्नुलाई भनेको नि। कस्तो भेट्ने पनि मन छ मलाई उहाँसँग।
अब मैले चाहिँ अब यतै बोलाएको भए आफ्नो गाउँठाउँमा आएको जस्तो हुन्छ।
उहाँको अहिले टाइम छैन कि, अब छिटो छिटो जानु लाग्नु भएको छ नि त, हतार छ नि त।
त्यही त।
अरू बेला चाहिँ मलाई त्यति साह्रो भोर लाग्दैन थियो कि साथीहरू। अब नयाँ वर्ष आयो, सबैजना मेरै आफन्तहरू, सबैजना मेरो दिदीबहिनीहरू, मेरो भाइहरू सबैजना घुम्नु जाने रे। आफ्नो भन्ने यार छैन, नुहाउने पनि टाइम छैन, यस्तो बिजी लाइफ हुँदो रहेछ नि यो बिहा गरेपछि त। के गर्नु साथीहरू, दुःख सुख भन्ने त्यस्तै हो। फेरि आफ्नो बुढा भन्ने कस्तो छ मेरो बुढा गाइजहरू, घुम्नु हिँड्नुलाई आहा मरिजाउँ जाँदैन। मैले अब 2-3 गतेतिर भौतमा जाउँ, काठमाडौँ जाउँ भनेको गाडी चढ्दैन रे हो। अब इन्डियासम्म त गाडी चढ्नु सक्यो, अहिले अहिले आएर त ऊ काठमाडौँसम्म बुढीसँगै जान पनि ठ्यास ठ्यास छ हौ। यसलाई के भन्ने, केही कुरामा इन्ट्रेस्ट देखाउँदैन, भाग्यले साथ दिँदैन।
आफ्नो मान्छेले आँट दिँदैन भने जस्तो। अनि के जानु घुम्नु पनि, वाक्क दिक्क लागेर आउँछ गाइजहरू मलाई त। के घुम्न जानु, यस्तै छ गाइजहरू। ल बाई बाई गएको साथीहरू, के भ्लग बनाइराख्नु, यस्तै छ जिन्दगी। अब भेटौँला नेक्स्ट डे, नेक्स्ट दिनतिर के कस्तो हुन्छ। मुड अफ, मुड अफ छ कि मेरो चाहिँ कसम भनेको। खै के हो के हो, म त सच कसम यत्तिकै पागल होला जस्तो छ हौ साथीहरू। मुड दिमाग सबै खराब छ, यस्तो छ होइन। एटलिस्ट ल जाने भयो नि जाऊँ न त भोलि, के छ र, गइदिउँ। तिमीलाई घुम्नु मन लागेको छ कि छैन? अब नयाँ वर्ष आयो भनेर भन्नुपर्छ कि पर्दैन? अब घुम्न जाऊँ भन्दाखेरि पनि ए लत्त पारेर बस्छ, अनि रिस उठ्दैन मलाई? हो, मैले त्यति भनेको हो साथीहरू, मलाई घुम्न जाऊ, घुम्न जाऊँ, घुम्न लैजाऊ, खर्च गर भनेको होइन कि। एटलिस्ट मैले आँट गरेको ठाउँमा साथ दिनुपर्छ कि पर्दैन? अनि घुम्न जाऊँ न त ल भनेर अस्ति मैले प्लान गरेको, अस्तिदेखि केही प्लानमा साथ दिए, केही मरिजाऊ। अनि यस्तो भएपछि के गर्ने साथीहरू? नयाँ वर्ष पनि खै के नाम राम्रो होला र गाइजहरू? हुन त जतिवटा वर्ष आयो नि केही हुने होइन गाइजहरू। त स्याङ्बाले घुम्न मानिरहेको छैन। हेर, म भोलिको भ्लगतिर अझै सल्लाह गर्नु छ हाम्रो बुढाबुढी बसेर। मलाई कति घरको घरमा बस्दा बस्दै म कस्तो वाक्क दिक्क भइसक्यो साथीहरू। यसो जाऊँ भनेको आँटै दिएको छैन बुढाले, जाऊँ न त जाऊँ, यस्तो गरौँ त्यस्तो गरौँ। मेरो बुढा त्यस्तो खालको मान्छे होइन कि साथीहरू। उता गाउँको गाउँमा बस्ने, कहीँ नजाने, घुम्दा पनि नघुम्ने, खोइ के हो के हो यो मान्छेको अहिलेसम्म बुझ्नु सकेको छैन गाइजहरू। ल जाऊँ भनेको ठाउँमा त ल जाऊँ कि नजाऊँ भन्ने कुरा हुन्छ नि त, पर छैन, रिसाएर बस्छ। सल्लाह गऱ्यो, केही सल्लाह मिल्दैन। अनि मान्छेहरूको बुढीलाई कहाँ कहाँ घुम्न ल्याइसक्यो, मान्छेको जिन्दगी देखेर फेरि यस्तो यस्तो टाइपको अब घुम्न जाने भनेको होइन गाइजहरू। मन त लाग्छ कि लाग्दैन यार, कहिले कहिले त, हो कि होइन? अब प्लान बनाए यस्तो हुन्छ, के गर्ने साथीहरू? गाडी नचढ्ने रे हौ मेरो बुढा। ठिकै छ, जे जे चढेर गयो नि गयोस्, अब उसको आफ्नै सुर छ, मेरो आफ्नै सुर छ गाइजहरू। ल गाइजहरू, राम्रोसँग बस्नु होला, राम्रो कर्म गर्नु होला। यस्तै हो मेरो नयाँ वर्ष त होइन। अब मलाई एकचोटि काठमाडौँ गएर गिबिना दिदी भेट्नु छ भनेको, अब जाउँ न त जाउँ न त भन्ने कुरा चाहिँ फास्टमा क्लियर भएको छैन, क्लियर भन्दा पनि फिक्स भएको छैन, कहिले के भन्ने कहिले के भन्ने, त्यस्तै हो गाइजहरू। अब आमा खुवाउने औँसी पनि आइसक्यो, झन् टेन्सन छ। ल बाई बाई गाइजहरू।